कि यो एमसीसी भनेको अमेरिकन जुन सहयोग हो, यो चाहिँ सहयोगको बहानामा नेपालमाथि आफ्नो प्रभुत्व के भने कायम गर्ने, नेपाललाई के भने फौजी अखडा बनाउने, नेपाललाई के भनेदेखि सिरिया भयो, अफगानिस्तान भयो, इराक बनाउने भन्ने किसिमको यसको उद्देश्य हो। अहिले पनि अमेरिकनहरूको के भने विभिन्न तरिकाले एनजिओको रूपमा, अर्को के भनेदेखि पिस कोरको रूपमा, अर्को के भने आइएनजिओमा कार्यको रूपमा र अहिले पनि सिभिल ड्रेसमा विभिन्न नेपालको के भनेदेखि आर्मी क्याम्पहरूमा अथवा नेपाली आर्मीलाई ट्रेनिङ दिने नाममा विभिन्न अहिले पनि के भने अमेरिकनहरूको प्रभुत्व छ। त्यस्तै गरेर अहिले नेपालको राजनीतिमा के देखियो त, खास गरेर अमेरिकाले, पश्चिमाहरूले चाहिँ आफ्नो रणनीति पुरा गर्नको लागि, लागू गर्नको लागि जस्तो अहिले चिनिएका पात्रको रूपमा नेपाल कम्युनिस्ट पार्टीहरूभित्र अथवा नेपाल कम्युनिस्ट आन्दोलनभित्र प्रधानमन्त्री ओलीलाई, त्यसपछि के भने नेपाली काङ्ग्रेस डेमोक्रेटिक के भने पार्टीहरूमा
शेरबहादुर देउवालाई,
शेरबहादुर देउपालाई, त्यसपछि राजावादी पार्टीमा के भने राप्रपामा कमल थापालाई उनीहरूले के भनेदेखि प्रयोग गरेको रहेछ भन्ने कुरो अहिले के भनेदेखि जुन सार्वजनिक के भनेदेखि भएको छ।
कमल थापा,
त्यो ओलीले त यो पास गराएरै छोड्नुहुन्छ भन्ने जुन तपाईँले जुन कुरा गर्यो नि, यो चाहिँ कस्तो भन्नुहुन्छ भने अहिले नेकपाभित्र नेतादेखि कार्यकर्तासम्म हिजो ओलीकै पक्षमा लाग्ने नेता र कार्यकर्ताहरू पनि अहिले यो एमसीसीको के विरुद्धमा खडा भएका छन्। यो अहिले अमेरिकनले जुन सहयोग दिन खोजिरहेको छ त्यो सहयोग चाहिँ के भने अमेरिकाले असल नियतले दिन आएको छैन, यसको पछाडि के भने कालो नियत छ।
ठिक ठिक ठिक।
त्यो कालो नियत भनेको के हो भने सहयोगको आवरणमा बहानाबाजीमा नेपाललाई के भने एउटा के भने युद्धभूमि पनि बनाउने, नेपाललाई के भनेदेखि अस्थिरताको दलदलमा फसाउने उद्देश्यको साथ के भने आएको। र अहिले अमेरिकाले के चाहन्छ भनेदेखि आफ्नो प्रतिस्पर्धी कुनै पनि शक्ति नआओस्, आफू सधैँभरि के भनेदेखि एक नम्बर शक्ति आफू बनिराख्नुहोस् भन्ने छ।
शक्तिमा रहिरहनु पाइयोस्
अब अहिले के भने चीन भयो, भारतले आर्थिक रूपमा सामरिक रूपमा तीव्र गतिमा विकास गरिरहेका छन्। त्यसकारण आफ्नो के भने प्रभुत्व कायम गरिराख्नको लागि एक
एसियामा छिर्नुको लागि।
नम्बर भइराख्नको लागि यी दुईटा देशलाई के भने उसले डिस्टर्ब गर्नुपर्छ, उनीहरूलाई के भने बिचमा के भनेदेखि समस्या सिर्जना गर्नुपर्छ भन्ने मान्यताको साथ उसले के लिएर आयो त एउटा नयाँ फौजी रणनीति भने Indo Pacific strategy. Indo Pacific strategy भनेको नै के हो भने यहाँ चीन र के भने भारतलाई के भने रोक्ने हो, एसियालाई एउटा शक्ति केन्द्र बन्न नदिने, शक्ति केन्द्र कसलाई बनाइराख्ने, अमेरिकालाई नै बनाइराख्ने रणनीति अन्तर्गत यो अमेरिका के भन्दै आएको भन्दैछु। यत्रो महत्त्वपूर्ण कुरा जहाँ मुलुकको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता छ जोडिएको प्रश्न, यो त आम जनतालाई जानकारी दिएर छलफल गरेर गराउनु पर्ने कुरा हो नि। किन थाहा भएन जनताले अहिले मात्रै किन प्रश्न उठाए त भन्ने जुन भन्छ नि, यो के हो भने बिरालाले गु लुकाए जस्तो हो।
हजुर हजुर हो हजुर
यो के गर्यो, लुकाएर कसैलाई जनतालाई थाहा नदिने। अब नेकपाको के भनेदेखि अब पार्टीभित्र थाहा नदिने, संसदलाई त थाहा नदिने भनेपछि कति गोप्य राखिरहेछ। त्योले पनि एउटा शङ्का के उत्पन्न गरेको रहेछ भने अब असल नियतले थियो भने त खुला रूपले छलफल गरेर ल्याएको हुन्थ्यो नि, किन लुकाउनु पर्ने जरुरी थियो।
रहेछ।
त्यसले पनि के गरेको छ भने यसको के भने बढी के भने शङ्का के भने उत्पादन गर्यो।
नमस्कार दर्शकवृन्द, म रामकृष्ण आचार्य नालन्दा टेलिभिजनबाट। नेकपाले एमसीसी ठिक छ कि छैन भनेर बुझ्नको लागि बनाएको कार्यदलले कस्तो परिणाम देला? एमसीसी संसदबाट पास होला कि नहोला र एमसीसी पास गर्न सभामुखको भूमिका के होला? यी विविध विषयमा बुझ्नका लागि हामीले आमन्त्रण गरेका छौँ वरिष्ठ अधिवक्ता श्री बोर्ण बहादुर कार्की सरलाई स्वागत छ।
धन्यवाद।
सर, नेकपाको कार्यदलले एमसीसीको बारेमा अध्ययन गरेर बनाएको कार्यदलले रिपोर्ट कस्तो देला?
अब यो तपाईँले बहुत एउटा महत्त्वपूर्ण के भनेदेखि प्रश्न सोध्नु भएको छ। यो अहिले चाहिँ नेकपाका नेतादेखि कार्यकर्ता भित्र मात्र होइन, अन्य पार्टीका नेता कार्यकर्ता, त्यसपछि के भने नागरिक समाजका मानिस, बुद्धिजीवी र आम जनतामा पनि के भने एउटा प्रश्न के उठेको छ भने यो अहिले झलनाथ खनालको नेतृत्वमा बनाएको जुन एमसिसी सहयोग लिने कि नलिने भन्ने सम्बन्धमा बनाएको जो कार्यदल छ, यो कार्यदलले कस्तो किसिमको के भनेदेखि प्रतिवेदन देला भन्ने जिज्ञासा छ। अब यसको विषयमा एउटा निष्कर्षमा अथवा अनुमान गर्नको लागि के कुरा चाहिँ बुझ्न जरुरी छ, यो के भनेदेखि कार्यदल किन गठन भयो भन्ने। पहिला यो के भने एमसिसी भनेको अमेरिकाले अन्य देशहरूलाई दिने एउटा के भने आर्थिक के भने सहयोग हो। यो सहयोग को सन्दर्भमा चाहिँ पहिला अहिलेको वर्तमान प्रधानमन्त्री ओली यो सहयोग जुनसुकै रूपमा के भनेदेखि लिनुपर्ने, लिँदाखेरि गुपचुप रूपमा कसैलाई थाहै जानकारी पार्टीमा पनि थाहा नदिने अनि अन्य बाहिर पनि थाहा नहोस् भनेर यसलाई पास गर्ने भन्ने कुरामा उहाँ हुनुहुन्थ्यो। तर यसले के गर्यो त भने यो एमसिसीको सहयोग लिने कि नलिने भन्ने कुरो विवाद चाहिँ कहाँबाट सार्वजनिक भयो भने पूर्व सभामुख कृष्णबहादुर महराले त्यो के भनेदेखि अवरोध गरेको, अगाडि गएको संसदबाट पनि भनेपछि यो के भने बाहिर सार्वजनिक के भने भएको र भएकोमा यसमा चाहिँ यही विषयमा छलफल गराउनको लागि स्थायी समितिको बैठक बस्यो नेकपाको। स्थायी समितिको बैठकले के भने एउटा बहुमतले के कुरा निर्णय गर्यो भने बहुमतले एउटा आफ्नो धारणा र विचार के राख्यो भने यदि यो एमसिसी सहयोग चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको यदि छ भने यसलाई के भने नलिने, यो अन्तर्गत छैन भने मात्रै के भने लिने भनेर त्यसले के भनेदेखि निर्णय गर्यो र त्यसले के भने योसम्म अन्तिम निर्णय गर्ने अख्तियार चाहिँ कसलाई दियो भने सचिवालयले बैठकलाई दियो। तर सचिवालय बैठककोमा आइपुग्दाखेरि भने आम जनतामा एमसिसीको विरुद्धमा धेरै चर्को विरोध गर्ने सुरुवात गर्ने भएको थियो। आम जनताको नि आवाज चाहिँ कसरी आयो भने कि यो एमसिसी भनेको अमेरिकन जुन सहयोग हो, यो चाहिँ सहयोगको बहानामा नेपालमाथि आफ्नो प्रभुत्व के भने कायम गर्ने, नेपाललाई के भने फौजी अखडा बनाउने, नेपाललाई के भनेदेखि सिरिया भयो, अफगानिस्तान भयो, इराक बनाउने भन्ने किसिमको यसको उद्देश्य हो भनेर व्यापक विरोध भइसकेपछि अब सचिवालय बैठकले पनि के गर्यो भने त्यो विषयमा निर्णय गर्न के भने सकेन र अनि त्यो केन्द्रीय समितिमा यसलाई छलफल गराइदिने भनेर यो निर्णय गर्यो।
जस्तो एमसिसी नै आउनुपर्छ र अमेरिकाले आक्रमण गर्नु पर्यो भने त
होइन, म त्यही भन्दैछु, पहिला यसलाई सिन्यौँ। जस्तो के भने अब एमसिसी थुर नै नेपालमा आफ्नो प्रभुत्व के भने कायम गर्नको लागि एमसिसी नै के भन्छ चाहिन्छ कि चाहिँदैन, त्योभन्दा अन्य तरिकाले पनि त आउन सक्छ भन्ने जहाँसम्म तपाईँको भनाइ के भने अहिले पनि अमेरिकनहरूको के भने विभिन्न तरिकाले एनजिओको रूपमा, अर्को के भनेदेखि पिस कोरको रूपमा, अर्को के भने आइएनजिओमा कार्यको रूपमा र अहिले पनि सिभिल ड्रेसमा विभिन्न नेपालको के भनेदेखि आर्मी क्याम्पहरूमा अथवा नेपाली आर्मीलाई ट्रेनिङ दिने नाममा विभिन्न अहिले पनि के भने अमेरिकनहरूको प्रभुत्व छ। तर त्यो के छ भने त्यो वैधानिक छैन। तर एमसिसी सम्झौता चाहिँ के भनेदेखि भइसकेपछि उनीहरू वैधानिक रूपमा नै नेपालमा आउने बाटो के भने खुला गर्छ। अब त्यसपछि मैले अहिलेको जोडेँ र केन्द्रीय समितिको मिटिङमा के भने यो लिएर जाँदाखेरि अधिकांश सदस्यहरूले के भन्ने यो एमसिसी अन्तर्गतकै यो मिलेनियम च्यालेन्ज कर्पोरेसन हो, त्यसकारण यसको सहयोग के भने लिनु हुँदैन। यो सहयोग के भनेदेखि लिँदाखेरि के भन्छ भने यसले के भने मुलुकको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डतामै चुनौती पर्छ र भोलि गएर नेपाल चाहिँ के भने अफगानिस्तान जस्तो एउटा युद्धभूमि पनि बन्न सक्छ, ल लिनु हुँदैन भन्ने चाहिँ केन्द्रीय समितिमा यसको के भने छलफल भयो। छलफल भएपछि अब केन्द्रीय समितिले के भने अझै यसलाई गहन तरिकाले अध्ययन गर्नको लागि भनेर यो 3 सदस्यीय कार्यदल बनाएको हो। तर यो के हो भने अहिले स्थायी समितिको बैठकले, केन्द्रीय समितिको बैठकले र नेकपाको नेतादेखि कार्यकर्ता देखि अनि आम के भनेदेखि यसका के भने समर्थकहरूले पनि यो एमसिसी सहयोगको विपक्षमा के भनेदेखि खडा भएको स्थिति भएको हुनाले यो अहिलेको कार्यदलले त्यसको के भनेदेखि त्यस्तो स्थिति भएको हुनाले यो कार्यदलले चाहिँ पार्टी पङ्क्तिभित्रको विचार, आम जनताहरूको विचार त्यसलाई के भने नाघेर चाहिँ उसले के भने यो सहयोग लिनुपर्छ भनेर भन्न सक्ने अवस्था छैन।
प्रम ओली त जसरी नै पास गर्नुपर्छ भनेर लाग्नु भएको छ, पास होला संसदबाट है?
अब हेर्नुहोस्, यो चाहिँ के भने अब प्रधानमन्त्री ओली त सुरुवातदेखि नै जस्तो उहाँ के भने जसरी पनि यो पास गर्नुपर्छ, यो पास गर्न के भने सकिन्छ।
त्यसमा भित्री स्वार्थ के होला उहाँको?
अब म त्यही भन्दैछु, यो पास यो चाहिँ के भने पास गराउनको लागि उहाँले अमेरिकनहरूलाई नै वचन दिइसक्नु भएको पनि छ।
त्यसमा
र अब यो एमसिसीको के भने सहयोग लिनै पर्ने, यसलाई के भने अनुमोदन के भने गराउनै पर्ने भन्ने कुरामा प्रधानमन्त्री ओलीको के भनेदेखि जिद्दी र के जिद्दी अथवा कसरत के हो भन्ने जहाँसम्म त प्रश्न छ। यो चाहिँ के हो भने यो अमेरिकनहरूले हरेक देशमा आफ्नो प्रभुत्व कायम गर्ने अथवा आफ्नो हस्तक्षेप के भने बढाउनु पर्यो भने त्यहाँको राजनीतिक शक्ति, राजनीतिक व्यक्तिहरूलाई के गर्छन् भने आफ्नो प्रभावमा लिन्छन्। प्रभावमा लिइसकेपछि अनि के ती उनीहरू थ्रु आफ्ना उद्देश्यहरू, आफ्ना रणनीतिहरू पनि पुरा गर्छन्। त्यस्तै गरेर अहिले नेपालको राजनीतिमा के देखियो त, खास गरेर अमेरिकाले, पश्चिमाहरूले चाहिँ आफ्नो रणनीति पुरा गर्नको लागि, लागू गर्नको लागि जस्तो अहिले चिनिएका पात्रको रूपमा नेपाल कम्युनिस्ट पार्टीहरूभित्र अथवा नेपाल कम्युनिस्ट आन्दोलनभित्र प्रधानमन्त्री ओलीलाई, त्यसपछि के भने नेपाली काङ्ग्रेस डेमोक्रेटिक के भने पार्टीहरूमा
शेरबहादुर देउवालाई,
शेरबहादुर देउपालाई, त्यसपछि राजावादी पार्टीमा के भने राप्रपामा कमल थापालाई उनीहरूले के भनेदेखि प्रयोग गरेको रहेछ भन्ने कुरो अहिले के भनेदेखि जुन सार्वजनिक के भनेदेखि भएको छ।
कमल थापा
त्यो भएको हुनाले अहिले चाहिँ के भने यी जुन तिनै नेताहरूको नाम आएको छ उनीहरूलाई पनि यो कुरा थाहा छ, एमसिसी सहयोग लिने भनेको, एमसिसी सहयोग भनेको इन्डो पेसिफिक स्ट्राटेजीकै के भने एउटा अभिन्न अङ्ग हो र यो के भनेदेखि अमेरिकाले नेपाललाई दिन खोजेको नि के हो त, नेपालमा आफ्नो प्रभुत्व कायम गर्ने र सैनिक अखडै बनाउन के भनेदेखि भइसकेको भन्ने कुरा उनीहरूलाई पनि थाहा छ। तर उनीहरू बाध्य के छन् भने यसमा उनीहरू चुकिसकेका छन्। अब भन्छ नि कहिलेकाहीँ जग्गा बिक्री गर्नको लागि बैनाबट्टा गरिसकेको छ भने म दिन्न भन्न सक्दैन नि।
सकिँदैन।
त्यस्तै गरेर यी नेताहरू चाहिँ के भने अमेरिकनहरूको जालमा फसिसकेको हुनाले यो राष्ट्रिय हितको विपरीत छ, जनताको चाहनाको विपरीत छ भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै पनि उनीहरू के हो भने यसको विरोध गर्न सक्ने अवस्थामा के भने छैनन्। अब आयो के भने ओलीले त यो पास गराएरै छोड्नुहुन्छ भन्ने जुन तपाईँले जुन कुरा गर्नु नि, यो चाहिँ कस्तो भन्नुहुन्छ भने अहिले नेकपाभित्र नेतादेखि कार्यकर्तासम्म हिजो ओलीकै पक्षमा लाग्ने नेता र कार्यकर्ताहरू पनि अहिले यो एमसिसीको के विरुद्धमा खडा भएका छन्। यो स्थिति भएको हुनाले त्यसको प्रभाव त के भने संसदमा नि परिहाल्छ, संसदहरूमा नि परिहाल्छ। परेको हुनाले अनि आम जनताबाट यत्रो चर्को विरोध भइरहेको हुनाले ओलीजीले भने जसरी
ओली मात्र होइन, प्रतिपक्षी काङ्ग्रेस पनि ज्यान दिएर लागेको छ।
भन्ने लागेको छ। प्रत्यक्ष काङ्ग्रेसको त के स्ट्रेन्थ छ र गर्दाखेरि त कसले गर्नु पर्यो?
ओलीजीले गर्नु पर्यो,
अनि ओली अथवा नेकपाले गर्नु पर्यो।
ओली गर्नु।
नेकपाले गर्नलाई के गर्नु पर्यो? पार्टीले निर्णय गर्नु पर्यो। जब पार्टीमा के भने प्रधानमन्त्री ओली अल्पमतमा परिसकेको यो इस्युमा स्थितिमा त उहाँले पार्टीभित्र त निर्णय गराउन सक्ने सम्भावना छैन। नभएको हुनाले अहिलेको जुन स्थितिमा चाहिँ के परिस्थिति निर्माण भएको छ भने अब अहिले प्रधानमन्त्री ओलीले जति नै जिद्दी गरे पनि, जति नै प्रयास गरे पनि यो के भने एमसिसी सहयोग संसदबाट अनुमोदन हुने सम्भावना धेरै न्यून छ।
जस्तो राजनीतिक दलहरू सबै चुप भएकै देखिन्छ, पास जसरी नै गर्नुपर्छ भन्ने छ राजनीतिक तर्फबाट, तर बुद्धिजीवीहरू हजुरहरू जस्तो नजरमा चाहिँ यो लिने नहुने हो त आम नागरिकलाई तपाईँको एउटा वरिष्ठ अधिवक्ता भएको हिसाबले भन्दैन, हुने हो कि नहुने हो?
अब हेर्नुहोस्, यो अब एकदम सही कुरा भन्नुभयो तपाईँले।
आम नागरिकको तपाईँहरूको भोइस पनि सुन्न चाहिरहनु भएको छ,
के भने नेपाल के भनेदेखि एउटा के भने विकासशील देश हो, उसको लागि के भनेदेखि आर्थिक सहयोगको के भने आवश्यकता पर्छ। तर आर्थिक सहयोग नेपालले लिने भनेको के भने आफ्नो स्वतन्त्रता, स्वाधीनता र स्वाभिमानमा चोट नपुग्ने गरी के भनेदेखि आर्थिक के भने सहयोग के भने लिने हो, भइरहेछ, लिने हो।
लिनदिने भइरहेको पनि छ पहिला पहिला पनि, यसमा मात्रै विवाद भएको हो।
तर के हो भने नेपालको राष्ट्रिय हितमा प्रतिकूल असर पर्ने गरेर के भने सहयोग के भने लिँदैन। यो के भने यो चाहिँ एमसिसी सहयोग, अमेरिकी सहयोग चाहिँ लिनु हुँदैन भनेको कुरा चाहिँ के हो भने यो अहिले अमेरिकनले जुन सहयोग दिन खोजिरहेको छ त्यो सहयोग चाहिँ के भने अमेरिकाले असल नियतले दिन आएको छैन। यसको पछाडि के भने कालो नियत छ।
ठिक ठिक ठिक।
त्यो कालो नियत भनेको के हो भने सहयोगको आवरणमा, बहानाबाजीमा नेपाललाई के भने एउटा के भने युद्धभूमि पनि बनाउने, नेपाललाई के भनेदेखि अस्थिरताको दलदलमा फसाउने उद्देश्यको साथ के भने आएको छ। अब यसको सम्बन्धमा अलिकति भन्नुपर्छ के भने जस्तो यो जति बेला सोभियत सङ्घ विघटन भएको थिएन त्यति बेला जुन शीतकालीन युद्ध, शीतकालीन के भनेदेखि अवस्था, युद्धको जुन अवस्था थियो त्यति बेला के भने संसारमा दुईटा के भनेदेखि ध्रुव थियो मुख्यतः, एउटा सोभियत सङ्घ थियो, अर्को भनेको अमेरिका थियो। सोभियत सङ्घको विघटन भएपछि के हो, अमेरिका के एक ध्रुवीय भयो र सोभियत सङ्घ विघटन गराउनको लागि पनि अमेरिकनको के भनेदेखि ठुलो के भूमिका के रह्यो। र अहिले अमेरिकाले के चाहन्छ भनेदेखि आफ्नो प्रतिस्पर्धी कुनै पनि शक्ति नआओस्, आफू सधैँभरि के भनेदेखि एक नम्बर शक्ति आफू बनिराख्नुहोस् भन्ने छ।
शक्तिमा रहिरहनु पाइयोस्,
अब अहिले के भने चीन भयो, भारतले आर्थिक रूपमा सामरिक रूपमा तीव्र गतिमा विकास गरिरहेका छन्। गर्दाखेरि के भने उनीहरूले अमेरिकालाई चुनौती दिन लागिरहेको छ। त्यसकारण अहिले अमेरिकनले चाहिँ के एउटा नीति लिएर आयो भने यो अब अहिलेको के भने एउटा शक्तिको केन्द्र को भनौँ, एसिया बनिरहेको छ। एसियामा नि कुन चाहिँ देश बने त भन्दाखेरि चीन र के भने भारत बनिरहेको छन्। त्यसकारण आफ्नो के भने प्रभुत्व कायम गरिराख्नको लागि एक
एसियामा छिर्नको लागि
नम्बर भइराख्नको लागि यी दुईटा देशलाई के भने उसले डिस्टर्ब गर्नुपर्छ, उनीहरूलाई के भने बिचमा के भनेदेखि समस्या सिर्जना गर्नुपर्छ भन्ने मान्यताको साथ उसले के लिएर आयो त एउटा नयाँ फौजी रणनीति भने Indo Pacific strategy. Indo Pacific strategy भनेको नै के हो भने यहाँ चीन र के भने भारतलाई के भने रोक्ने हो, एसियालाई एउटा शक्ति केन्द्र बन्न नदिने, शक्ति केन्द्र कसलाई बनाइराख्ने, अमेरिकालाई नै बनाइराख्ने रणनीति अन्तर्गत यो अमेरिका के भनेदेखि आएको। अब पहिला यो के थियो भन्नुहुन्छ भने जस्तो यो चाहिँ एमसिसी छ, इन्डो पेसिफिक स्ट्राटेजी को नीति रणनीति बन्नुभन्दा अगाडि के हो त एमसिसी लागू 2002मा के भने यो बनेको हो, भएको।
स्टाइल भएको
अब अहिले एउटा तर्क पनि आएको छ नि, पहिला त के भने एमसिसी भनेको त पहिला 2002मा बन्यो, त्यसपछि नै आएको इन्डो पेसिफिक स्ट्राटेजी, त्यस कारण एउटै अङ्ग होइन भनेको छ नि।
होइन भनेर भन्छ,
तर वास्तविकता कुरा के हो भने पहिला अमेरिकनहरूले के लिएर आयो भने यो फौजी रणनीति इन्डो पेसिफिक स्ट्राटेजी भन्दा पनि आर्थिक प्रभावद्वारा आफ्नो प्रभावमा पार्ने भन्ने एउटा नीति लिएर आए। त्यो नीति अन्तर्गत के भनौँ, यो मिलियम च्यालेन्ज कर्पोरेसन एमसिसी, जसको फन्डद्वारा के भने कुनै देशहरूलाई आर्थिक सहयोग गरेर अनि आफ्नो प्रभावमा लिने भनेर लिएर आए। पछि के हो त भने त्यो आर्थिक सहयोगको रणनीतिबाट मात्रै के हो भने अमेरिकाको आफ्नो इच्छा पुरा न उसको रणनीति पुरा हुन नसक्ने भएपछि उसले के ल्यायो, इन्डो पेसिफिक स्ट्राटेजी भनेर लिएर आइसकेपछि अनि उसले के भने इन्डो पेसिफिक स्ट्राटेजी भनेको यो एउटा सैनिक के भनेदेखि छाता हो।
स्वार्थ पुरा नै हुनुभयो।
त्यो छाता अन्तर्गत अर्को के भनेदेखि इकोनोमिक पिलरको रूपमा केलाई तानेर ल्यायो त भने यो एमसिसीलाई उसले तानेर लिएर आयो। त्यसकारण अमेरिकाले अहिले जति पनि के भनेदेखि यो जति पनि यो के अरे दक्षिण पूर्व एसियामा, अर्को के भने पूर्वी एसियामा र हिन्द र प्रशान्त क्षेत्रमा जति पनि के भनेदेखि अमेरिकाले आफ्नो के भने गतिविधि गरिरहेको छ, त्यो चाहिँ के अन्तर्गत गर्छ भने त्यसको धुरी भनेको इन्डो पेसिफिक के स्ट्राटेजी हो। त्यसपछि मिलियम च्यालेन्ज कर्पोरेसन लगायतका यस्ता धेरै अरू कुराहरू चाहिँ त्यस अन्तर्गतका हुन्। भएको हुनाले के भने त्यसरी के भने उसले चाहिँ के भने यो अहिले यो मिलियम च्यालेन्ज कर्पोरेसन एमसिसी नेपालमा के भनेदेखि लिएर के भनेदेखि आएको। र उसको अहिले कस्तो देखिन्छ भने अहिले जस्तो आफ्नो रणनीति पुरा गर्नको लागि उसले सबभन्दा महत्त्वपूर्ण भूमिका कसलाई उसले रोजेको छ भने नेपाललाई देखेको छ। किन नेपाल के भने रणनीतिक हिसाबले भौगोलिक हिसाबले यस्तो ठाउँमा के भने रहेको छ, एउटा के भने उचाइमा छ, जुन ठाउँबाट के भनेदेखि चाहिँ चिनलाई नै प्रहार गर्न सकिन्छ, भारतलाई त के भने प्रहार गर्न सकिने भएको त्यो स्थिति छ। त्यसकारण उसले नेपालको भूमि उसले के भनेदेखि धेरै के भने यसमा के भने चाक देखाएको छ। एक किसिमले भन्नु छ यसमा नङ्ग्रा गाडिसकेको छ, यसले दारा के भने गाडिसकेको स्थिति छ। भएको हुनाले अब अहिले देख्नुहोस् न, हामी के भने सहयोग भनेको कुरा त जुन देशले के भने म लिन्न भन्दाखेरि किन कोच्याउनु पर्यो र? तर अहिले अमेरिका के भनिरहेको छ भने यो सहयोग लिनै पर्छ भनेर त्यो के भने
बुझ्दा पनि संशोधन नगर्ने भनेको छ के अरे।
नगर्ने, किन त्यो संशोधन गर्ने बित्तिकै त के भने उसको उद्देश्य पुरा हुँदैन। त्यहाँ त के भनेको छ उसले त्यो भने त्यसमा त त्यो के भनेदेखि अनुमोदन हुने बित्तिकै त जुन ठाउँमा यो प्रोजेक्टहरू लागू गर्छ त्यसको त्यो ठाउँको के भने नेपालको के भने भौगोलिक जुन अखण्ड हुन्छ नि, सार्वभौमसत्ता आउने, त्यो पनि के कसको हातमा जान्छ, अमेरिकन हातमा जान्छ।
हजुर हजुर, उनीहरूकै हात
त्यसकारण संशोधन गर्नु हुनु अब उसले त्यो दिलाउनको लागि अहिले के भने एमसिसीका सहायक उपाध्यक्ष ब्रुक्स अहिले के भनेदेखि नेपालमा हरेक नेताका घर दैलो गरेर भर्खरै अहिले के भनेदेखि स्वदेश फर्केका छन्। राजदूत पनि त्यति नै दौडधुप गरिरहेका छन्। हिजो अमेरिकनहरूले अमेरिकनहरूले के भनेदेखि द्वारा पालित पोषित अनि उनीहरूले के भनेदेखि सहयोग गरिरहेका, उनीहरूलाई के भनेदेखि सहयोग पुर्याइरहेका नेपालका गर्ने जति पनि तपाईँ मिडिया भन्नुहुन्छ कि पत्रकार भन्नुहुन्छ कि बुद्धिजीवी भन्नुहुन्छ कि राजनीतिक क्षेत्रका नेता कार्यकर्ता छन्, अहिले के देख्नुहुन्छ भने एमसिसी ल्याउनै पर्यो भनेर लागेका छन्। अहिले के भने अमेरिकन के भने सम्पूर्ण आफ्नो शक्ति जस्तो प्रयोग गरेर एमसिसीले नेपाललाई भिडाएरै छोड्ने भन्ने उसको के रणनीतिमा छ। तर के भने आम जनता एउटा चर्को विरोधमा रहेको हुनाले अब यो एमसिसी चाहिँ लिने कुरा चाहिँ त्यति सहज छैन, यो चाहिँ अस्वीकार हुने सम्भावना बढी छ।
एमसिसी पास भयो भने हजुरहरूले भने जस्तै त्यस्तो गम्भीर खतरा हुन्छ भने त छिमेकी भारत र चिनले पनि उनीहरूको के प्रतिक्रिया जनाउने अथवा नेपालको बारेमा नेपाललाई सल्लाह दिने के हुन्थ्यो होला नि त। तिमीहरूले त्यो लियो भने त हामीलाई खतरा हुन्छ, हामीमाथि आक्रमण गर्न सक्छ भन्ने शैलीमै उनीहरूले चाहिँ क्वेसन राखेर हाम्रो नेताजीहरूलाई, नेपाल भनौँ नेपाल सरकारलाई के सुझाव दिन सक्थ्यो होला, लिया नलिया?
अब यस्तो हुन्छ, यो कुटनीतिमा कस्तो हुन्छ भनेदेखि यो एमसिसीको सहयोग नेपालले लिने कि नलिने भन्ने कुरा दुई पक्षीय कुरा हो, अमेरिका र नेपालको। र कूटनैतिक रूपमा भित्रभित्र उनीहरूले त्यो कुरा के लबिङ गरिरहेका होलान्। अहिले नेपालको राजनीतिमा जुन ध्रुवीकरण देख्नु भएको छ त्यो भित्र जस्तो के पार्टीहरू किन विभाजित भएका छन्, प्रधानमन्त्री ओली जस्तो के भनेदेखि हिजोको सिंह जस्तो मान्छे आज मुसो बनेका छन्, उनको कुरा कसैले किन टेर्दैन। त्यो के भने आन्तरिक कारणले मात्रै होइन, त्यहाँभित्र चिनियाहरूको नि भूमिका छ, भारतीयहरूको नि भूमिका छ। किनभने उनीहरूले देखेका छन् कि नेपालमा अमेरिकनहरू एमसिसीको के भनेदेखि सहयोगको आवरणमा आयो भने हाम्रो देशको सुरक्षामा ठुलो खतरा पर्छ भन्ने उनीहरूले महसुस गरिरहेका छन्। तर के भने
महसुस गरेर हाम्रो नेताजीहरूलाई, हाम्रो प्रधानमन्त्रीज्यूलाई, हाम्रो सरकारलाई जानकारी गराएको होला।
होइन, यिनीहरूले के भने भित्रभित्र उनीहरूको के भनेदेखि कूटनीतिक च्यानलबाट उनीहरू पनि गरिरहेका छन्। अहिले देखेको राजनीतिकमा जुन घटनाक्रमहरू विकसित देखेका छन् त्यसैको परिणाम हो। तर उनीहरूले के भने कूटनीतिमा त दुई पक्षीय सम्बन्धको लागि लिएर तेस्रो पक्षलाई हस्तक्षेप त गर्नु भएन, न चिनले भन्न मिल्यो न त उसले भारतले भन्न मिल्यो।
सुशीलाभन्दा बाहेक अरू
उनीहरूले के भने भित्री रूपमा उनीहरू के भनेदेखि त्यो लबिङ गरिरहेको कारण नै के हो भने अर्को यो पास हुन नसक्ने कारण एउटा नेपाली जनता पनि विरोधमा रहेको छ। दोस्रो के हो भने चीन र भारतको के भनेदेखि सुरक्षामै यसलाई थ्रेट गर्ने हुनाले उनीहरू पनि विरोधमा के रहेको स्थिति भएको हुनाले यो एमसिसी अनुमोदन हुन सक्ने स्थिति छैन भनेको
यो पैसा पनि त धेर होइन, 56-57 अर्ब भने जस्तो त्यति ठुलो एमाउन्ट पनि होइन, ठुलो प्रोजेक्ट गर्नु पनि अब भनौँ उनीहरूले छुट्याएको प्रोजेक्ट 56-57 अर्ब मात्रै हो भने त्यही हो नि होइन, 50 करोड बराबर।
त्यति हो।
त्यतिको लागि हाम्रो नेताहरूले त्यस्तो किन मर्यादा गरे होला, किन मर्यादा गरे भन्नु?
अब हेर्नुहोस् यो चाहिँ कस्तो छ भने अब हेर्नुहोस् यो जुन अहिले जुन 56 के भनेदेखि जुन अरबको जुन कुरो आइरहेछ त्यसमा त के भने नेपालले पनि त्यहाँ कोषबाट पनि त्यसमा रकम हाल्नुपर्छ होइन।
हजुर
अब त्यो त अमेरिकनहरूले जहाँ सहयोग गरेका छन् नि त्यो सहयोग गरेको त तपाईँले 75% त तलब भत्ता उनीहरूले के भनेदेखि सल्लाह देऊ जम्मै उनीहरूले लिएर जान्छन्, उनीहरूले लान्छ।
हजुर, उनीहरूले लान्छन् सबै प्राविधिकदेखि लिएर चाहिने सबै सामानहरू उनीहरूले ल्याउँछन्।
त्यसको केही अर्थै सबै देख्छन्, त्यहाँको सामान पनि उनीहरू लाग्छन्। अनि भरे गएर के हुँदैन अधिकांश त्यसको लाने कसले हो, उनीहरूले लिएर जाने हो। त्यो सहयोग लिनु र नलिनुको होइन, त्यो नबुझेको होइन।
यस्तो नबुझे होला कि नेताले, के हो त खास यो, किन यस्तो जबरजस्ती गरेर होला?
नेताहरूको चाहिँ खास गरेर के भने उनीहरू त्यसमा फसिहाले। एकपल्ट त्यसमा जुन फस्यो नि, फसिसकेपछि त्यसबाट उनीहरू बाहिर निस्कन सक्दैन। उनीहरूको के अरे अहिले बन्धकको रूपमा रहेका छन् उनीहरू। मैले अघि नै तपाईँले भने त्यो के भने ओलीलाई थाहा नभएको कुरा होइन, शेरबहादुर देउपालाई थाहा नभएको होइन, अर्को के भने कमल थापालाई थाहा नभएको होइन, उनीहरूलाई थाहा छ। तर हुँदाहुँदै के भने उनीहरू अहिले बन्धकको रूपमा रहेका छन्, किन हिजो चुकिसके।
यो त 3 वर्ष अगाडि अर्थमन्त्री ज्ञानबहादुर कार्की हुँदाखेरि सम्झौता भएको रहेछ, अनि अहिले मात्रै आम नागरिकले थाहा पाउने, आम बुद्धिजीवीले थाहा पाउने हो, थाहा पाउनु भएको कि पहिले थाहा पाएर यतिखेर बोल्नु परेको, खास के हो?
यो होइन, यो चाहिँ यो जुन के भने अहिले यत्रो महत्त्वपूर्ण कुरा जसको मुलुकको स्वतन्त्र, म त्यही भन्दैछु, यत्रो महत्त्वपूर्ण कुरा जहाँ मुलुकको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता छ जोडिएको प्रश्न, यो त आम जनतालाई जानकारी दिएर छलफल गरेर गराउनु पर्ने कुरा हो नि।
3 वर्ष अगाडि चाहिँ के पनि हजुर
किन थाहा भएन जनताले अहिले मात्रै किन प्रश्न उठाए त भन्ने जुन भन्छ नि, यो के हो भने बिरालाले गु लुकाए जस्तो हो।
हजुर हजुर हो हजुर
यो के गर्यो, लुकाएर कसैलाई जनतालाई थाहा नदिने। अब नेकपाको के भनेदेखि अब पार्टीभित्र थाहा नदिने, संसदलाई त थाहा नदिने भनेपछि कति गोप्य राखिरहेछ। त्योले पनि एउटा शङ्का के उत्पन्न गरेको रहेछ भने अब असल नियतले थियो भने त खुला रूपले छलफल गरेर ल्याएको हुन्थ्यो नि, किन लुकाउनु पर्ने जरुरी थियो।
रहेछ।
त्यसले पनि के गरेको छ भने यसको के भने बढी के भने शङ्का के भने उत्पादन गर्यो। किनभने यो छलफलमा लाने बित्तिकै जनताबाट विरोध हुन्छ, जनताबाट के अरे विरोध हुने बित्तिकै अनुमोदन गर्न सकिँदैन भनेर यिनीहरूले गुपचुप गर्न खोजेको।
अब एमसीसी पास गर्नको लागि सभामुखको भूमिका चाहिँ कस्तो होला त?
अब हेर्नुहोस्,
पास गर्ने र नगर्ने, पास गर्न मात्रै होइन कि नगर्न पनि गर्नुपर्ने
अब पहिला हेर्नुहोस्, एउटा के चर्चा चल्यो भने पूर्व सभामुख कृष्णबहादुर महरालले चाहिँ एमसीसी पास गर्नको लागि अवरोध खडा गरे भनेर त्यही अवरोध खडा गरेकोमा बदला लिनको लागि एउटा के भनेदेखि उनको यौन सम्बन्धी जुन दुर्लभता हो, कमजोरी हो, रोशनी शाही उनको जुन कमजोरी थियो, उनको एउटा प्रेमिका रूपमा रहेको थिइन्, तिनलाई प्रयोग गरेर उनलाई के भनेदेखि पदबाट खुस्काइयो। पदबाट त्यसलाई उनलाई सभामुखबाट खुस्काइसकेपछि चाहिँ प्रधानमन्त्री ओली अनि खास गरेर अमेरिकन एम्बेसीहरू, अमेरिकन पक्ष पनि एउटा के थियो भनेको सुनिएको भने पश्चिमाहरूलाई राम्रै गुण लागेका, अहिले के भनेदेखि राम्रै गुण लागेका के भनेदेखि पूर्व सभामुख सुभाष चन्द्र नेमाङलाई बनाउने भन्ने कुरा थियो। त्यो कुरामा के भने प्रधानमन्त्री ओलीले धेरै जोड गर्नुभएको थियो। तर के हो भने त्यो आन्तरिक पार्टीमा त्यसको विरोध भएको हुनाले प्रधानमन्त्री ओली अल्पमतमा परेको कारणले गर्दा उहाँले के गर्नुभयो, सुभाष चन्द्र ल्याउन सक्नु भएन।
सफल हुनु।
त्यसकारण अहिले त के भने अग्नि सापकोटा जुन आउनुभएको छ नि, त्यो के हो भने नेकपाभित्रको एमसीसी विरोधी नेता कार्यकर्ताको के भने बलमा आउनुभएको छ। त्यस्तै गरेर उहाँ के आउनुभएको छ, आम नेपाली जनता जो आज एमसिसीको विरुद्धमा सडकदेखि लिएर हरेक ठाउँमा के भने उसले आफ्नो के भने विरोध जनाइरहेको छ, उसको समर्थनमा के भने आउनुभएको हुनाले एमसीसी हुन त पारित गर्नमा अग्निप्रसाद सापकोटाको के भने सकारात्मक भूमिका हुन्छ भन्ने जस्तो लाग्दैन। त्यो भयो भने त उहाँले पनि धोका दिनुभयो। एउटा के भने शक्तिको आधारमा, जनमतको आधारमा पदमा पुग्ने, अनि त्यसको के भने जनमतको विपरीत गयो भने के हो त, त्यो जनतालाई धोका दिएको ठहर छ नि। त्यस कारण के हो भने सभा हुन त यो सभामुख पद भनेको यस्तो भयो, स्वतन्त्र भूमिका निभाउनुपर्छ भन्छन्, तर स्वतन्त्र भूमिका भनेको कुनमा भनेदेखि अन्य विषय हो, जहाँ देशको स्वतन्त्रता, भौगोलिक अखण्डता, स्वाधीनताको प्रश्न उठ्छ, त्यहाँ त किन हरेक नागरिक हरेक पदमा बसेको व्यक्तिले के त्यसको पछि उभिनुपर्छ भएन, म स्वतन्त्र हुँ त्यसमा त म आँखा चिम्लिन्छु भन्ने मिल्दैन नि। त्यो स्थिति भएको हुनाले अहिले के भने अग्निप्रसाद सापकोटा पनि यो एमसिसीको पक्षमा त्यसलाई सहयोग पुग्ने गरी उहाँले भूमिका निभाउने सम्भावना छैन।
विविध विषयमा जानकारी दिनुभयो। आम नागरिकलाई एमसीसी के हो र पास हुँदा के हुन्छ, फेल हुँदा के हुन्छ भन्ने महत्त्वपूर्ण जानकारी दिनुभयो। अहिले नेतामाथि विश्वास घटिरहेको बेलामा, राजनीतिक दलमाथि विश्वास अलिक कम गरिरहेको बेलामा हजुरहरूले यो चेतनामूलक चाहिँ सन्देश दिँदाखेरि आम नागरिकले पनि केही जानियो बुझियो भन्ने महसुस गर्न पाउनुहुन्छ। हामीले पनि त्यही पाउँछौँ। महत्त्वपूर्ण जानकारी दिनुभएको यहाँलाई विशेष धन्यवाद।
धन्यवाद।